नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा स्वास्थ्य बीमा गराएसँगै बिरामीको संख्या अस्पतालमा ह्वात्तै बढेको छ। अस्पतालले दिने सेवामा थप सेवा विस्तार गर्दै जाँदा र रिक्त पदका कर्मचारीलाई व्यवस्थापन भएपछि बिरामीको चाप बढेको हो। अघिल्ला वर्षहरूमा अस्पतालमा दैनिक जसो 50-60 जना बिरामी आउने गरेकोमा यो संख्या बढेर करिब 300 बिरामीको संख्या पुगेको सूचना अधिकारी छविलाल सुवेदीले बताउनुभयो।
केही मात्रामा टाइफाइडहरू र अनि हाम्रो अस्पताल हाइवेको राजमार्गसँग जोडिएको हुनाले यहाँ ट्राफिक एक्सिडेन्ट केसहरू पनि अत्यन्तै बढी नै आउने गर्छन्, तिनीहरूको पनि उपचार भइराखेको छ। र कहिलेकाहीँ हाम्रो यो मसरुम पोइजनका केसहरू पनि आउने गरेका छन्। र समष्टिगत रूपमा हेर्ने हो भने आज हामीले ओपिडीमा 214 जना बिरामी हेरेका थियौँ, त्यस्तै इमर्जेन्सीमा 25-30 जना बिरामी हेरेका छौँ। र दैनिक अस्पतालमा आउने बिरामीको सङ्ख्या भनेको 200 भन्दा माथि नै हुन्छ, 200 250 जस्तो दैनिक रूपमा बिरामी आउने गरेका छन् भने करिब एक वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने दैनिक 50-60 जनाभन्दा बिरामी हाम्रो अस्पतालमा आउने गरेका थिएनन्। र हामीले
अस्पतालमा आउने बिरामी मध्ये धेरै जसो दीर्घ रोगीका बिरामीहरू बढेको अस्पतालका डाक्टर कमलराज न्यौपानेले बताउनुभयो। 60% बिरामी दीर्घ रोग अर्थात नसर्ने रोगका बिरामीहरू आउने गरेका छन्। स्वास्थ्य बीमा सेवा सुरु भएसँगै अधिकांश बिरामीहरू स्वास्थ्य परीक्षण गराउन आउँदा पनि यो रोग देखा परेको न्यौपानेको भनाइ छ। अस्वस्थकर जीवनशैलीका कारण देखा पर्ने रोग भएकाले जीवनयापनको शैलीलाई नै परिवर्तन नगरेसम्म यो रोगबाट बच्न नसकिने डाक्टर न्यौपानेको भनाइ छ।
अस्पतालमा जुन ओपिडी पेसेन्ट हामीले बहिरङ्ग विभागबाट हामीले जुन उपचार गरिराखेका छौँ त्यो बिरामीको हकमा चाहिँ हामीसँग सबैभन्दा धेरै चाहिँ नन कम्युनिकेबल डिजिज जुन भनेर भन्छौँ, दीर्घ रोगहरू जस्तै सुगर, प्रेसर, थाइरोइड र दमको बिरामीहरू नै अधिकांश रूपमा हुनुहुन्छ। र त्यसको हाराहारीमै हामीसँग हाड जोर्नीहरू दुख्ने, नसाहरू झमझमाउने यस्ता बिरामी हुनुहुन्छ भने अहिले हाम्रो अलिकति अनएक्सपेक्टेड हाम्रो यो सिजनको हिसाबले अथवा यो महामारीको हिसाबले कुरा गर्दाखेरि चाहिँ ज्वरोको बिरामीहरू आजको मितिसम्म साउनको आसपासमा अरू वर्षहरूमा सकिने हुने, तर अहिलेसम्म पनि हाम्रो असोज सकिन्जेल र कार्तिकको सुरु हुने बेलामा पनि हामीसँग ज्वरोको बिरामीहरू हुनुहुन्छ, जुन चाहिँ 20-25%को टोटल बिरामी, टोटल ओपिडी पेसेन्टको 20-25%को हाराहारीमा हामीसँग ज्वरोको बिरामी हुनुहुन्छ। सामान्यतया ज्वरोको बिरामीको कुरा गर्दाखेरि चाहिँ अहिले हामीसँग जुन महामारी देशव्यापी रूपमा फैलिएको छ डेङ्गुको, त्यो हिसाबले चाहिँ डेङ्गुको बिरामी र डेङ्गुसँग मिल्दो लक्षण भएको र डेङ्गुसँग मिल्दो खालको ज्वरो हुने बिरामीहरू हुनुहुन्छ। कसैले टेस्ट गर्नुहुन्छ होला, कसैले टेस्ट नगरिकन सिटामोलको भरमा निको भइसकेका हुन सक्नुहुन्छ।
यस्तै ताजा खबर पढ्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई दबाउन पनि।